म एउटा शहीद परिवार हो। नेपाली कम्युनिस्ट पार्टी माओवादी पहिलाको र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको एउटा हाम्रो बुबा शहीद हुनुभएको हो। अहिले हाम्रो क्षेत्रमा चुनावीको माहौलमा धेरै पार्टीहरू आयो, तर हामीले भनेको हामी एउटा जेनजीका युवा भएको कारणले गर्दाखेरि हामीले सही ठाउँमा आफ्नो मतको कदर गरेर सही ठाउँमा हाल्नुपर्छ। हाम्रो लागि अहिले नेपाली कम्युनिस्ट पार्टीको नेता, हाम्रो सक्रिय नेता, पूर्व भूपू मन्त्री, गृहमन्त्री तपाईँको नारायणकाजी श्रेष्ठजी आउनुभएको छ। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँले उखु किसानहरूको मुद्दालाई उठाएको हो। तपाईँको अस्ति गृहमन्त्री हुँदाखेरि उहाँले धेरै राम्रा राम्रा कुराहरू गर्नुभएको छ। भ्रष्टाचारीहरूको फाइल खोलेर एकदम राम्रो काम गर्नुभएको छ। उहाँले गरेको, उहाँको अहिलेको संसारमा उहाँको एक धुर जग्गा पनि छैन, बस्ने ठाउँ पनि छैन। उहाँ जनताको लागि नै आफ्नो समर्पित पूर्ण जीवन नै समर्पित गर्नुभएको छ। त्यही भएर म यहाँको सर्लाहीवासीको नाउँमा सर्लाहीको जनतासँग म के हात जोडेर के विनम्र अनुरोध गर्न चाहन्छु भनेर उहाँलाई भोट दिएर, आफ्नो अमूल्य मत दिएर उहाँलाई विजय प्राप्त गर्नको लागि अग्रिम बधाई भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।